नेपाल डेन्टल एसोसिएसनले विविध कार्यक्रमको आयोजना गर्दै विश्व मुख स्वास्थ्य दिवस मनाएको छ। एसोसिएसनले happy mouth is a happy mind भन्ने नाराका साथ विभिन्न र्याली तथा सचेतनामूलक कार्यक्रमको आयोजना गरी दिवस मनाएको हो। उक्त कार्यक्रम अन्तर्गत बसन्तपुरदेखि नक्साल नारायण चौरसम्म र्याली सँगसँगै मेडिटेसनको कार्यक्रम गरिएको थियो। कार्यक्रममा नेपालमा मुख स्वास्थ्य सेवाको वर्तमान अवस्था र चुनौतीहरूको विषयमा महत्त्वपूर्ण छलफल भएको एसोसिएसनका अध्यक्ष डाक्टर प्रणय शाक्यले बताए। कार्यक्रममा सहभागी भएका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले एसोसिएसनले आयोजना गरेको उक्त कार्यक्रमको प्रशंसा गरे।
यसमा जानेको तपाईँहरू नै हो, विज्ञ तपाईँहरू नै हो, हैन? तपाईँहरूले जति बढी फिडब्याक दिन सक्नुभयो, जति बढी कन्टेन्ट दिन सक्नुभयो, त्यति बढी यसलाई इन्डोर्स गरिन्छ। त्यसैले तपाईँहरूसँग यसको बारेमा थप छलफल हुनेछ, मन्त्रालयले थप कन्टेन्ट तपाईँहरूबाट प्राप्त गर्नेछ भन्ने विश्वास राख्दै आजको यो चाहिँ मुख स्वास्थ्य दिवस को अवसरमा यहाँहरू सबैलाई सफलताको शुभकामना व्यक्त गर्दै यो मुख स्वास्थ्य उपचारको निम्ति जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई हामीले मिलेर सामना गर्न सहकार्य गर्ने।
नेपाल डेन्टल एसोसिएसनका महासचिव डाक्टर विश्वप्रकाश ठाकुरले 5000 दन्त चिकित्सक उत्पादन भए पनि सरकारी क्षेत्रबाट लोक सेवामार्फत स्थायी दरबन्दीको व्यवस्था नभएको भन्दै असन्तुष्टि जनाए। उनले आउँदो दिनमा सरकारी स्तरबाटै दन्त चिकित्सकहरूको नियुक्ति हुनुपर्नेमा जोड दिए।
नेपालमा मुख स्वास्थ्य सुधार गर्नको लागि विभिन्न चुनौतीहरू छन्, जसमध्ये सबभन्दा पहिलो भनेको समान पहुँचको अभाव छ। सरकारी दरबन्दीहरू कम भएको कारणले गर्दाखेरि र दुर्गममा हामी दन्त चिकित्सकहरू जान नपुगेको कारणले गर्दाखेरि दुर्गमका नागरिकहरूले अझ पनि मुख स्वास्थ्य सम्बन्धी उचित उपचारहरू पाइएका छैनन्। विगत 3 वर्षदेखि हामीले 5, 10, 15 शय्याका अस्पतालहरूमा दन्त चिकित्सकको दरबन्दी खोलिनुपर्छ भनेर कुरा गरिरहँदाखेरि अनौपचारिक रूपमा हामीले 15 शय्यामा दन्त चिकित्सकको दरबन्दी छ भन्ने कुरा जानकारी भए पनि सरकारी दस्तावेजमा अझ पनि देखिएको छैन र दरबन्दी पनि अहिलेसम्म खुलिसकेको छैन। त्यसैले यसलाई अलिकति मन्त्रालय समक्ष यसलाई ध्यान आकर्षण गराउन चाहे मैले।
त्यसैगरी उनले हाल स्वास्थ्य बीमाले मुख स्वास्थ्यको समस्यामा सीमित शर्त राखेर मात्रै उपचार गर्दै आएकाले यसलाई विस्तृत दायरामा लैजानुपर्ने उनले धारणा राखेका छन्। त्यसैगरी नागरिकको स्वास्थ्य हक अनुसार नै मुलुकका दुर्गम र सुगम क्षेत्रका नागरिकहरूले बिना विभेद दन्त चिकित्सकहरूबाटै उपचार प्राप्त गर्ने गरी वातावरण मिलाउन सरकारसँग माग गरेका छन्।
नेपाल सरकारले संवैधानिक हकको रूपमा रहेको बेसिक हेल्थ सर्भिस भन्छौँ, आधारभूत स्वास्थ्य सेवामा मुख स्वास्थ्य पनि राखेको छ, आकस्मिक स्वास्थ्य सेवामा पनि मुख स्वास्थ्य राखेको छ। त्यही अनुसार हामीले विशेषज्ञ नै भन्नाले स्थानीय तहमा र चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा पठाउन नसके पनि उहाँहरूलाई तालिम दिएर, ओरिएन्टेसन दिएर टास्क सेयरिङ र टास्क सिफ्टिङ भन्छौँ, त्यो किसिमले पनि सेवा चाहिँ हामीले स्थानीय तहका स्वास्थ्य चौकीसम्म चाहिँ पुर्याउन चाहिँ भन्नाले चाहिँ कोसिस गरिरहेका छौँ र भइरहेको पनि छ। र साथसाथै चाहिँ अर्को भनेको हामीले चाहिँ अब चाहिँ रणनीतिको रूपमा चाहिँ विभिन्न कार्यनीति र ऊ बनाएर भर्खरै चाहिँ भनेर स्वीकृत गरेका छौँ। नेपालको राष्ट्रिय मुख स्वास्थ्य रणनीति पनि स्वीकृत भइसकेको छ र अब त्यही अनुसार चाहिँ काम अगाडि बढिसकेको छ। त्यही महत्त्वलाई नै बुझेर नेपाल सरकारले 2075 सालदेखि मुख स्वास्थ्य शाखा नै स्वास्थ्य सेवा विभागमा स्थापना गरेको छ।
कार्यक्रममा डेन्टल स्टुडेन्ट सोसाइटी नेपालका अध्यक्ष डाक्टर सन्दीप चौधरी लगायत 300 डाक्टर सहकर्मी र विद्यार्थीहरूको उपस्थिति रहेको थियो।